हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, हुवावे कम्पनीले आफ्नो पपअप सेल्फीवाला मोबाइललाई चाहिँ अलरेडी नै स्पेन र इटालीमा चाहिँ उनीहरूले लन्च गरिसकेका छन्। भनेपछि स्पेन र इटालीको चाहिँ एमाजोनबाट सजिलो तरिकाले त्यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। साथीहरू, हुवावे कम्पनीले चाहिँ अर्को एउटा मोबाइल पनि लिएर आउने तयारी गरिरहेको छ, जुनको नाम रहेको छ हुवावे Y9 2019 र यसमा पनि पपअप क्यामेरा हामीले देख्न सक्छौँ, जुन चाहिँ हुवावेले आफ्नो वेबसाइटमा क्लियरली यसको कन्फिगरेसनलाई चाहिँ अलरेडी आउट गरिसकेको छ। र साथीहरू, आज हामी कुरा गर्ने चाहिँ हुवावे Y9 प्राइमको बारेमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे P Smart Z को बारेमा हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ, जुन चाहिँ हामीले चाहिँ प्रिभियस भिडियोमा चाहिँ हामीले यसको बारेमा कुरा गरेका थियौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्नुहोला, तपाईँले चाहिँ सम्पूर्ण इन डिटेल त्यहाँ देख्न सक्नुहुन्छ कि यसको कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। र हुवावे कम्पनीको चाहिँ सायद यो चाहिँ पहिलो पपअप क्यामेरा मोबाइल हो, जुन चाहिँ उनीहरूले चाहिँ स्पेन र इटालीमा चाहिँ लन्च गरिसकेका छन् र सायद छिटै नै यो चाहिँ इन्टरनेसनल मार्केटमा पनि आउने तयारी गरिरहेको छ। र साथीहरू, हुवावेले आफ्नो वेबसाइटमा अलरेडी अर्को एउटा मोबाइललाई पनि लिस्ट गरिसकेको छ, जुन मोबाइलको नाम रहेको छ हुवावे Y9 prime. र साथीहरू, यसमा पनि हामीले चाहिँ पपअप क्यामेरालाई देख्न सक्नेछौँ। साथीहरू, यो मोबाइल र हुवावे P Smart Z मोबाइलमा चाहिँ क्यामेराको चाहिँ डिफ्रेन्ट रहेको छ भनेपछि स्पेसली यिनीहरूको लुक्सहरू भयो र यिनीहरूको चाहिँ जति पनि कन्फिगरेसनहरू छ अलमोस्ट सेम रहेका छन्। र साथीहरू, यदि हामीले चाहिँ हुवावे Y9 प्राइमको डिस्प्लेको कुरा गर्ने हो भने 5.59 इन्चको TFT LCD display हामीले यसमा देख्न सक्छौँ भने यो पनि फुल्ली बेजललेस डिस्प्ले छ। यसमा चाहिँ हामीले चाहिँ पपअप क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 16 मेगा पिक्सलको रहेको छ। किरण 710F को प्रोसेसरको साथमा हामीले यो मोबाइललाई चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको ऱ्याम छ चाहिँ 4 GB ऱ्याममा रहेको छ भनेपछि यिनीहरूको चाहिँ जुन स्टोरेज छ यो चाहिँ दुईवटा डिफ्रेन्ट स्टोरेज रहेका छन्, जुन चाहिँ 64 र 128 GB को स्टोरेजको साथमा र हामीले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई अपडेट गर्न सक्नेछौँ through the micro SD card. Huawei Y9 प्राइममा चाहिँ हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ चाहिँ 16 + 8 + 5 मेगा पिक्सलको रहेको छ भनेपछि सेल्फी क्यामेरा चाहिँ 16 मेगा पिक्सलको रहेको छ। हुवावे कम्पनीको भनाइअनुसार यिनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुनमा चाहिँ यिनीहरूले 3D portrait मोडलाई पनि इन्हेन्स गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले पोर्ट्रेट मोडमा चाहिँ एकदमै राम्रो फोटोहरू खिच्न सक्नेछौँ। कम्पनीको भनाइअनुसार पोर्ट्रेट मोड चाहिँ हामीले चाहिँ सेल्फी र चाहिँ मेन क्यामेराबाट पनि खिच्न सक्नेछौँ। यसका साथसाथ कम्पनीले चाहिँ 500 भन्दा बढी सिनवाला राखेका, जुन चाहिँ AI technology उनीहरूले युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउने चाहिँ हुवावे कम्पनीले जनाएको छ। हुवावे Y9 प्राइममा हामीले चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सकिन्छ भनेपछि यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यसको ब्याट्री पनि राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh को ब्याट्री रहेको छ। भनेपछि हामीले चाहिँ पोर्टको यदि कुरा गर्ने हो भने हामीले चाहिँ यसमा चाहिँ USB type C लाई देख्नेछौँ र हामीले चाहिँ यसमा चाहिँ फास्ट चार्जिङको पनि सपोर्ट रहेको छ। हुवावे Y9 Prime 2019 मा यदि हामीले चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9 लाई देख्न सक्नेछौँ, जुन चाहिँ अन टप उनीहरूको EMUI 9.0 रहनेछ। र साथीहरू, हुवावे कम्पनीको P Smart Z र चाहिँ Y9 Prime 2019 को चाहिँ मोबाइलको अलमोस्ट कन्फिगरेसनहरू सेम रहेका छन्, जुन यो दुईवटा मोबाइलहरू जुन छ यो चाहिँ एकदमै राम्रो र युनिक देखिएको छ। यसमा चाहिँ स्पेसली उनीहरूले क्यामेराको बारेमा चाहिँ एकदमै कुराहरू गरेका छन्, जुन यिनीहरूको चाहिँ पपअप सेल्फी क्यामेरा रहेको छ। 500 भन्दा बढी सिनहरू रहेको यिनीहरूले कुरा गरेका छन्, जुन चाहिँ AI technology base रहेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउने चाहिँ सम्भावना चाहिँ रहेको, जुन चाहिँ हुवावे कम्पनीले भनेका छन् कि उनीहरूको फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। र साथीहरू, P Smart Z मा चाहिँ हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि हामीले चाहिँ Y9 Prime 2019 मा चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। तर यसमा चाहिँ NFC चाहिँ छैन साथीहरू, जुन चाहिँ हुवावे P Smart Z मा चाहिँ NFC को सपोर्ट पनि रहेको छ।
र साथीहरू, यी दुईवटा मोबाइलहरू चाहिँ एकदमै राम्रो छन्। सो फार हामीलाई चाहिँ कुनै पनि अपडेट छैन कि यो मोबाइल चाहिँ नेपालमा आउँछ या आउँदैन र कहिले यो मोबाइल चाहिँ नेपालमा लन्च हुन्छ भन्ने बारेमा। तर हामीलाई आशा छ कि हुवावे कम्पनीको चाहिँ हुवावे Y9 Prime 2019 चाहिँ छिटै नै नेपालमा पनि लन्च हुने छ। फिङ्गरप्रिन्ट लगायत अरू सम्पूर्ण नर्मल सेन्सरहरू चाहिँ हामी चाहिँ दुईवटै मोबाइलमा देख्न सक्नेछौँ। र साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियो साथीभाइहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनको लागि टेक नेप्स युट्युब च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.